नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हजुरहरू हेरिराख्नु भएको छ र यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री माघ मासका महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 9 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यो 9 अध्यायमा आएर विकुण्डल नाम गरेको वैश्यलाई चाहिँ अगाडि धर्मराजका दूतले भन्दै हुनुहुन्थ्यो कि मैले तिमीलाई नियम आचरण सम्बन्धी समस्त कुराहरू बताएँ, अब हे विकुण्डल तिमीलाई के सुन्ने इच्छा छ अथवा के सुन्न चाहन्छौ, यस्ता तरिकाले प्रश्न गर्नुभएको थियो। यो प्रश्नको साथसाथमा 9 अध्यायलाई हामीले विश्राम दिएका थियौँ। आज हामी 10औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ र यी 10औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइङ्केल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। यसै गरी हजुरहरूलाई भिडियो मन परेको छ भने लाइक सेयर गर्न पनि नबिर्सिनुहोला र साथसाथमा नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला यदि हजुरहरू नयाँ हुनुहुन्छ भने। आउनुहोस्, समयलाई विलम्ब नगरिकन हामीहरू अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। यस्ता तरिकाले धर्मराजका दूतले सोध्न लागिसकेपछि अगाडि यो विकुण्डल नाम गरेको वैश्यले भन्न लाग्दछ कि हजुरको वचन सुनेर मेरो मन अत्यन्त प्रसन्न भयो, किनकि सज्जनहरूको वाणी गङ्गा झैँ तुरुन्तै ताप हर्ने र पाप नाश गर्ने हुन्छ। उपकार गर्नु र प्रिय बोल्नु सज्जनहरूको स्वाभाविक गुण हुन्छ। अमृतपूर्ण चन्द्रमा त्यही हो जसले शीतलता प्रदान गर्दछ। हे देवदूत, त्यसकारण मेरो दाजुको चाँडै नै नरकबाट उद्धार कसरी हुन्छ त्यो कुरो मलाई कृपापूर्वक बताइदिनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि दत्तात्रेय भन्न लाग्नुहुन्छ। इति तस्य वचः श्रुत्वा देवदूतो जगादः ज्ञानदृष्ट्या क्षणं ध्यात्वा तन्मैत्रे रज्जुबन्धनः। यस प्रकारको त्यसका वचन सुनेर उसको मित्रता रूपी बन्धनले बाँधिएका देवदूतले ज्ञान दृष्टिले एकछिन विचार गर्दै भन्न लागे कि बितेको 8औं जन्ममा तिमीले जुन पुण्य सञ्चय गरेका छौ, यदि तिमी उसलाई स्वर्ग पठाउन चाहन्छौ भने त्यो पुण्य तुरन्तै दाजुलाई देऊ। तब विकुण्डलले भन्न लाग्दछ, त्यस जन्ममा म को थिएँ, त्यो मेरो सञ्चित पुण्य के हो अनि त्यो मबाट कसरी भयो, त्यो सबै कुरो मलाई बताउनुहोस्, म तुरुन्तै त्यो पुण्य उसलाई दिनेछु। तब दूतले भन्न लाग्दछ कि सुन, शृणु वैश्य प्रवक्ष्यामि तत्पुण्यं च सहेतुकं पुरा मधुवने पुण्ये मुनिरासीच्च शाकलिः। कारणसहितको तिम्रो जो पुण्य छ त्यो पुण्य म तिमीलाई बताउन गइरहेको छु। उहिले पवित्र मधुवनमा शाकली नाम गरेका मुनि थिए। अब तपस्या र वेद ध्यानले उनी ब्रह्मा जस्तै तेजिला थिए। उनकी धर्मपत्नी रेवतीका ग्रह जस्ता तेजिला उनका 9 छोराहरू जन्मे। यसै गरी ध्रुव, शशि, बुध, तार अनि पाँचौं ज्योतिष्मान, यी सबै अग्निहोत्री थिए र गृहस्थ धर्ममा रमाउने गर्दथे। निर्मोह, यसै गरी जितामाय, ध्यानकाम, गुणातीत, यी चारै ब्राह्मण पुत्रहरू गृहस्थ धर्ममा विरक्त थिए। ती चारै सन्यासी थिए। सारा कर्ममा यी निष्प्रिय थिए, अर्थात् कुनै पनि काम गर्दैनथे। यी सबै एकै गाउँमा बस्थे र सङ्ग तथा परिग्रह भिक्षा रहित थिए। यिनीहरूले शिखासूत्र त्यागेर ती बिना टुप्पी बिना जनैका थिए। उनी माटाको ढेलो यसै गरी ढुङ्गो सुन बराबर ठान्दथे। जे पायो त्यही लाउँथे र जहाँ पायो त्यहीँ बस्ने गर्दथे। साँझ पखमा आफ्नो कुटीमा आउँथे अनि हमेसा ब्रह्मको ध्यानमा तत्पर रहन्थे। यिनले निन्द्रालाई भोकलाई पनि जितेका थिए, बतास शीतलाई पनि सहन गर्न सक्दथे। चराचर सारा जगतलाई विष्णुकै रूपमा देख्दथे। परस्परमा मौन रहेर ती विचित्र लीला गर्दै पृथ्वी भ्रमण गर्ने गर्दथे। यी योगीहरू कुनै पनि क्रिया अलिअलि पनि ठ्याम्मै गर्दैनथे। उनको ज्ञान अत्यन्त दृढ थियो, यसकारण उनीहरूलाई कुनै विषयमा पनि सन्देह रहन्न थियो। यिनीहरू सच्चिदानन्द स्वरूप ब्रह्माको विचारमा निपुण हुने गर्दथे। एवं ते तत्र विप्रस्य पूर्वमष्टम जन्मनि तिष्ठतो मत्स्य देशेषु पुत्रदार कुटुम्बिनः। यस्ता प्रकारले साकली ब्राह्मणका ती गृहस्थी छोराहरू आठौं जन्म पहिले पुत्र स्त्री कुटुम्ब सहित भएर मर्त्यलोकको मत्स्य देशमा बस्ने गर्दथे। यस्तैमा एक दिन भोक प्यासले आकुल भएका चारजना सन्यासी मध्याह्नको समयमा तिम्रो घरमा आए। वैश्यदेव आदि गरिसकेपछि आफ्ना घरको आँगनमा तिनलाई तिमीले देख्यौ र गदगद हुँदै आँसु डबडबाउँदै हर्षले हडबडाउँदै अत्यन्त आदर सत्कार गर्दै लम्पसार परेर तिमीले उनका चरणहरू ढोगेर हात जोडेर मनोहर बाणीले ती सबैको सम्मान गर्यो। आज मेरो जन्म सफल भयो, मेरो जीवन सफल भयो, आज विष्णु भगवान प्रसन्न हुनुभयो, आज नै म सनाथ भएको छु, जो म हजुरहरूद्वारा पवित्र पारिएको छु, म धन्य छु, मेरो घर धन्य छ, आज मेरी स्त्री धन्य छ, आज मेरा बाबु आमा पनि धन्य छन्, आज मेरा गाई शास्त्र श्रवण सब थोक धन्य छन्, किनकि आज मैले दैहिक दैविक भौतिक तिनै तापलाई गर्ने हजुरहरूको चरण कमलको स्पर्श गर्न पाएँ। यसै उसले हरिको दर्शन जस्तै हजुरहरूको दर्शनले सबै धन्य छ। यस्ता प्रकारले तिनीहरूको पूजा गरेर तिनीहरूको चरण धोएर अब तिमीले त्यो चरणामृत अत्यन्त श्रद्धापूर्वक आफ्नो शिरमा छर्क्यौ। हे वैश्य, यदि सन्यासीहरूको चरणोदक अत्यन्त श्रद्धापूर्वक शिरमा धारण गरियो भने उसको पहिलेको 7 जन्मसम्मको सञ्चित जति पनि पाप कर्महरू छन् ती पाप कर्महरू चाहिँ नष्ट भएर जाने गर्दछन्। त्यसपछि तिमीले तिनलाई चन्दन अक्षता फुलले आरती सहितको धूपले पूजा गरेर शुद्धसँग पकाएका पक्वान्नहरू ती साधुहरूलाई भोजन गरायो, पवित्र पानी पिलायो। तिम्रा श्रद्धापूर्वकका खुवाई पियाईले तृप्त भएका ती परमहंसहरू सबै ती ज्योतिहरूका पनि ज्योति परब्रह्म परमेश्वरलाई ध्यान गर्दै राति तिम्रै घरमा विश्राम गरे। तिनीहरूको अतिथि सत्कार गर्नाले तिमीलाई जुन पुण्य आदि प्राप्त भयो त्यस पुण्यको बखान म हजार मुखले पनि भन्न असमर्थ छु। चर अचर सृष्टिमा प्राणीहरू श्रेष्ठ हुन्छन्, प्राणीहरूमा बुद्धिजीवीहरू श्रेष्ठ हुन्छन्, बुद्धिमानहरूमा मनुष्यहरू श्रेष्ठ हुने गर्दछन्, मनुष्यहरूमा पनि ब्राह्मणहरू श्रेष्ठ हुने गर्दछन्, ब्राह्मणहरूमा पनि विद्वानहरू श्रेष्ठ हुन्छन् र विद्वानहरूमा पनि कृत बुद्धि यानि कि सही बुद्धि भएको श्रेष्ठ हुन्छ। कृत बुद्धिहरूमा पनि ब्राह्मणको कर्म गर्नेवाला र कर्म गर्नेमा पनि ब्रह्म जान्नेहरू श्रेष्ठ हुन्छ। यसै कारणले ती ब्राह्मणहरू पूज्य हुन्छन्। यसै उसले ती तिनै लोकमा श्रेष्ठ मानिन्छन् जसका संसर्गले ठुला ठुला पापहरू पनि नासिएर जाने गर्दछन्। विश्रान्त गृहिणो गेहे सत्वस्ता ब्रह्मवादिन आजन्म सञ्चितं पापं नाशं याति क्षणेन वैः। सत्वगुणी ब्रह्मवादी महात्माहरू जुन गृहस्थीको घरमा विश्राम गर्दछन् त्यस गृहस्थीले जन्मदेखि बटुलेको पाप उसको तुरुन्तै नाश हुन्छ। त्यस्ता प्रकारले तिमीले पहिलेको आठौँ जन्ममा सञ्चय गरिएको जुन पुण्य छ त्यो पुण्य आफ्नो दाजुलाई देऊ, जुन पुण्यले तिम्रा दाजु चाहिँ नरकबाट छुट्नेछन्। यस्ता प्रकारको त्यो दूतको वचन सुनेर उसले तुरुन्तै त्यो सञ्चित आफ्नो पुण्य प्रसन्नतापूर्वक आफ्नो दाजुलाई दियो र तब त्यो दाजु पनि नरकबाट निस्किएर त्यहीँ आइपुग्यो। अनि पुष्पवृष्टिद्वारा देवताहरूले पुजिएका ती दुवै भाइ साथसाथै स्वर्ग गए। तब ती दुवै भाइद्वारा सम्मानपूर्वक पुजिएको त्यो दूत पनि जसरी आएका थिए उसै गरी फर्केर गए। अखिल जन सुबोधम देवदूतस्य वाक्यम निगम वचन तुल्यम वैश्यपुत्रो निशम्य स्वकृत सकृत दानात् भ्रातरं तारयित्वा सुरपतिवरलोकं तेन सार्धं जगामः। वेदवाक्यको समान सारा मनुष्यहरूलाई ज्ञान प्रदान गर्ने देवदूतको कुरो सुनेर त्यो वैश्यपुत्र पनि आफूले गरेको पुण्य दिएर दाजुलाई नरकबाट तारेर अर्थात् नरकबाट निकालेर उसका साथै आफू पनि स्वर्गलोकमा गयो। हे राजन, जसले यो आख्यान सुन्दछ अथवा पढ्दछ त्यसले चाहिँ पापरहित भएर 1000 गाई दान गरेको बराबर फल प्राप्त गर्ने गर्दछ। यस्ता तरिकाले यो आख्यानको वर्णन गर्न लाग्नुहुन्छ। अगाडि कार्तवीर्य वीर्यले भन्न लाग्दछन् के हे ब्रह्मर्षि, के कारणले माघ स्नानको यस्तो महाअद्भुत प्रभाव वर्णन गरियो? भलेभाँति त्यो कुरो मलाई आज्ञा होस् न भनेर प्रश्न गर्न लाग्नुहुन्छ र यो प्रश्नको साथसाथमा दशौं अध्याय पूर्ण हुन्छ र यी कथा प्रसङ्गहरू 11औं अध्यायका कथा प्रसङ्गहरू लिएर पुनः भोलि उपस्थित हुने बाचाका साथमा यो दशौं अध्यायका कथा प्रसङ्गहरू सँगसँगै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।